यो घमाइलो दृश्य हो पाँचथरको साधुटार। फिदिम नगरपालिका वडा नम्बर 8 मा पर्ने यो साधुटार मेची राजमार्गको पौवा भन्ज्याङ भन्ने ठाउँबाट करिब 2-2.5 किलोमिटर नजिक रहेको यो साधुटार अत्यन्त रमणीय क्षेत्र हो। केही वर्ष अगाडिदेखि यो साधुटार पर्यटकीय गन्तव्यको रूपमा चर्चित हुँदै आएको छ। प्रत्येक हप्ताको शनिबार अथवा बिदाका दिनहरू यो क्षेत्रमा इलाम, पाँचथर, ताप्लेजुङका मानिसहरू भिडभाड साथ यो क्षेत्रमा घुम्न आउने गर्दछन् र यो आज यो भिड देख्न सक्नुहुन्छ। नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा वैशाख 1 गते विभिन्न क्षेत्रबाट आउनुभएका आन्तरिक पर्यटकहरू र यो क्षेत्र एउटा टुरिज्म पर्यटनको एउटा प्रचुर सम्भावना बोकेको यो क्षेत्र हो र यो क्षेत्रमा चाहिँ विभिन्न म्युजिक भिडियोहरूको सुटिङ पनि हुने गर्दछ। यो एउटा आकर्षक गन्तव्यको रूपमा चिनिएको छ र यो साधुटारको आकर्षक भनेको यो एउटा पोखरी हो, यो एउटा ताल हो। सानो एउटा ताल भए तापनि यो अत्यन्तै हेर्नमा मनोरञ्जन र मनोरम दृश्य रहेको यो क्षेत्र हो। र यहाँ यी बाइक घुमाउनेदेखि लिएर यो फोटो खिच्नेदेखि लिएर यसमा चाहिँ सेल्फी खिच्नेदेखि लिएर विभिन्न मनोरञ्जन गर्नेको यहाँ एउटा भिडभाड देख्न सक्नुहुन्छ। यहाँ आफ्ना आफ्ना परिवारहरू, आफ्ना आफ्ना सदस्यहरू, घर परिवारका विभिन्न मान्छेहरू जम्का भेट भएर फोटो खिच्ने, साधुटारमा रमाइलो गर्ने, दुःख पीडा, वर्षभरिका दुःख पीडाहरू बिर्सिने, नयाँ वर्षमा चाहिँ अत्यन्तै राम्रा शुभ दिनहरू आउन्। विभिन्न महामारी, कोरोना महामारीले सबैलाई त्रास फैलिएको अवस्थामा यो नयाँ वर्ष आजको यो दोस्रो लहरको कोरोना पनि नेपालमा भित्रिएको छ भन्ने एउटा विभिन्न एउटा सूचना पाइरहेको अवस्थामा पनि यो एउटा सुरक्षित तरिकाले आफ्ना आफ्ना परिवारका मानिसहरू चाहिँ यो साधुटारमा आज भिड भएको देख्न सक्नुहुन्छ। यो एउटा अवसर पनि हो। नयाँ वर्षमा परिवार लिएर वृद्ध बच्चादेखि लिएर युवकहरूको सबैको भिडभाड छ। तर यो साधुटार आउने बाटोको अवस्था पनि अत्यन्तै नाजुक अवस्थामा देख्न सकिन्छ, किनभने यो बाटोमा अत्यन्तै गाडीहरू भिडभाड जाम लाग्ने र बाटो आवत जावत हुनमा निकै कठिन भएको पनि अहिलेको हामी त्यो क्षेत्रबाट आउँदै गरेको दृश्यमा थियो। र यो साना बालबालिकाहरू पारिवारिक घुमघामका लागि पनि आएका छन् र यो आजको उहाँहरूको एउटा इच्छा चाहिँ साधुटार घुम्ने अत्यन्तै ठुलो इच्छा पनि हो। यो क्षेत्रमा फोटो खिचाउनेको अत्यन्तै भिडभाड देखिन्छ। साना बालबच्चादेखि लिएर ठुला पनि यो ढुङ्गामा बसेर यो ढुङ्गाको एउटा सिनरीमा फोटो खिच्नेको लर्को बढेको छ यहाँनिर। आजको एउटा अत्यन्तै घमाइलो र रमाइलो दिनमा साधुटारमा भिड्नेहरूको अत्यन्तै साधुटारमा फोटो खिचाउनेको भिडभाड घमाइलो यो क्षेत्रमा आज वैशाख 1 गते धेरै क्षेत्रका महानुभावहरू इलाम, पाँचथर र ताप्लेजुङ लगायतका आन्तरिक पर्यटकहरू बच्चादेखि वृद्धसम्मका यस क्षेत्रमा फोटो खिचाउने देखिरहनु भएको छ। यो एकदम रमणीय क्षेत्र छ। आज मौसम पनि अत्यन्तै घमाइलो छ। यो क्षेत्र अन्य समयमा चिसो हुने क्षेत्र र पर्यटकहरू पनि हरेक हप्ता बिदाको समयमा आइरहने क्षेत्र साधुटार यो अवश्य एकचोटि घुम्नै पर्ने पाँचथरको एउटा पर्यटकीय क्षेत्रको रूपमा चिन्न सकिन्छ। यहाँबाट केही माथिल्लो होकाइल, त्यस्तै गरेर सुकै पोखरी, गब्रेकुटीदेखि लिएर अन्य क्षेत्रहरू पनि छन्। यो मेची राजमार्गदेखि करिब 2-2.5 किलोमिटर पौवा भन्ज्याङबाट यो पश्चिम क्षेत्रमा आउनुपर्छ र अलिकति यो हिँडेर आउन पनि सकिन्छ र यो क्षेत्रसम्मै गाडी आउने पनि एउटा बाटो बनाइएको छ। तर यो बाटोको अवस्था भने अत्यन्तै कठिन छ। यो धुलामे बाटो छ र यो धुलामे बाटोमा आवत जावत गर्नको लागि मानिसहरूलाई पनि अत्यन्तै कठिन भएको छ। र यस क्षेत्रमा पर्यटकको विकास गर्ने हो भने पूर्वाधारको अत्यन्तै आवश्यकता देखिन्छ र बाटोको अत्यन्तै सबभन्दा महत्त्वपूर्ण क्षेत्र बाटोलाई निर्माण गर्न आवश्यक परेको देखिन्छ र सम्बन्धित पक्षले यो क्षेत्रलाई चाहिँ बाटो निर्माण र यहाँको अन्य पूर्वाधारहरू तयार गर्ने हो भने यो पूर्वी पहाडको यो पाँचथरको यो साधुटार अत्यन्तै एउटा पर्यटकको गन्तव्य बन्न सक्ने क्षेत्रका रूपमा चिन्न सकिन्छ। साधुटारमा वैशाख 1 गते नयाँ वर्षको अवसरमा फोटो खिच्नेको एकदम भिडभाड, यो जम्का भेट हुने एउटा अवसर पनि हो। लामो समय कोरोनाका कारणले गर्दाखेरि यस्तो भिडभाड पनि थिएन र अहिले दोस्रो लहरको कोरोना आइरहेको छ भन्ने एउटा मनमा त्रास भए तापनि यो भिड पहाडको क्षेत्रमा भने त्यत्रो अहिले डराउनु पर्ने अवस्था नभएको महसुस गर्दा यहाँ फोटो खिच्नेहरूको अत्यन्तै लर्को छ। र यो।